दर्शकवृन्द, नेपाली राजनीतिमा दुई जिब्रे प्रवृत्ति पछिल्लो समयमा निकै हाबी हुँदै गएको छ। यसको एक पर्यायवाची हुन् हल्का बहलवाला गृहमन्त्री रमेश लेखक। चिल्लो पारामा बोल्ने यिनले सत्तामा हुँदा एक, प्रतिपक्षमा हुँदा अर्को बोल्छन्। एक प्रतिपक्षमा हुँदा एउटा कुरा गर्ने अनि सत्ता पक्षमा हुँदा अर्को कुरा गर्ने, सत्तामा हुँदा चुपचाप अनि प्रतिपक्षमा हुँदा सबैभन्दा बढी रोइकराई गर्ने मध्येका एक प्रमुख पात्र हुन् हल्का बहलवाला गृहमन्त्री रमेश लेखक। नपत्याए एकपटक यो सुन्नुहोस्।
एकजनासँग मग्नी, अर्कोसँग लगनगाठो, तेस्रोसँग हनिमुन, चौथोसँग डेटिङ, पाँचवासँग टाप ठोक्ने काम उथलपुथल होइन। यो शोभनीय हुँदैन र त्यो पनि बाह्र बाह्र पटक गर्छु भन्दा शोभनीय हुन्छ। एउटा राजनीतिक दलको आन्तरिक विषयमा प्रवेश गर्नुभएको छ र के भन्नुभयो भने गठबन्धन किन छोड्नु पर्यो त भन्दा नेपाली काङ्ग्रेसको महासमितिले के को एउटा स्टल लगाए अरे। नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, हामी बहुलवादमा विश्वास गर्छौँ, हामी मात्रै विश्वास गर्दैनौँ, अरू कतिपय साथीहरूलाई सिकाएका छौँ। यति हेक्का रहोस्, बहुलवाद विचारहरू उठ्छन्। पार्टी कब्जा गर्ने र विदेशी प्रतिक्रियावादीहरूको इच्छा पूर्ति गर्ने वचनबद्ध नाम हो पुष्पकमल दाहाल प्रचण्ड भन्ने रहेछ।
प्रतिपक्षमा हुँदा सडकमा पलेटी कसेर बस्नेदेखि संसदमा बुरुक बुरुक उफ्रिने यिनले अहिले ओली नेतृत्वको सरकारमा गृहमन्त्री जस्तो जिम्मेवारी मन्त्रालय सम्हालिरहेका छन्। सरकारको शक्तिशाली मन्त्रालय तर इतिहासको सबैभन्दा सरकारको शक्तिशाली मन्त्रालय गृह तर इतिहासको सबैभन्दा निरीह सायद यिनकै पालामा होला। देशमा शान्ति सुव्यवस्था र अमन चैन कायम गर्ने गरी जनतालाई सुशासनको आभास गराउने जिम्मेवारी पाएका यिनले कानुनी राज्यको नै उपहास हुने गरी काम गरिरहेको आरोप लागिरहेको छ। भन्ने एक, गर्ने अनेक, यसको एक प्रतिनिधि पात्रका रूपमा चिनिन्छन् गृहमन्त्री रमेश लेखक। गृहमन्त्री बनेपछि यिनले भनेका कुरा एकपटक मजाले यो पनि सुन्नुहोस्।
देशमा विधिको शासन, शान्ति व्यवस्था, अपराध नियन्त्रण गर्ने कुरामा केन्द्रित रहनेछ। यसका लागि म सचिवजी लगायत सम्पूर्ण कर्मचारी साथीहरूबाट पर्याप्त सहयोग प्राप्त गर्ने यहाँ बस्दासम्म इमान्दारीपूर्वक यो मन्त्रालयले सम्पादन गर्नुपर्ने कार्य निष्ठापूर्वक गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
गृहमन्त्री बन्नु अघि एक भन्ने अहिले गर्ने फरक। गृहमन्त्रीले स्टन्टको राजनीति बाहेक केही गर्न नसकेको बताउने लेखकले अहिले भ्रष्टाचारका काण्डमा अनुहार हेरेर आफ्ना अर्काका छुट्याएर मात्रै प्रहरीलाई हतकडी लगाउन निर्देशन दिने गरेका छन्। सरकार विरुद्ध बोल्यो कि त्यसलाई 24 घण्टा नबित्दै क्र्यापझाप गरेर हिरासत पुर्याउने काम पनि यिनकै पालामा भइरहेको छ। सरकारका प्रधानमन्त्री मन्त्री विरुद्ध कसैले सामाजिक सञ्जालमा छ्यास स्ट्याटस लेखिहाल्यो भने पनि उसले हिरासतको चिसो हावा खानुपर्ने परिस्थिति यिनै गृहमन्त्री भएको बेला सिर्जना भइरहेको छ। तर वास्तविक ठग, लुटेरा, भ्रष्ट माफिया अपराधीहरू यिनकै संरक्षणमा मस्ती गरिरहेका छन्। यी एक यस्ता गृहमन्त्री हुन् जो विपक्षीहरूलाई देखि सहँदैनन्, सिङ्गो राज्य शक्तिको दुरुपयोग गरेर खेद्नासम्म खेद्ने काम यिनले गरिरहेका छन्। सत्ता र शक्तिको आडमा धरपकड यतिसम्म गर्छन् कि त्यो भनेर साध्य नै छैन। जसको एक ज्वलन्त उदाहरण हो सहकारी ठगी प्रकरण। कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारी जो मानव तस्करी जस्तो मुद्दामा मुछिएका थिए, जुन एमाले र काङ्ग्रेसका नेताहरूसँग सम्बन्धित मुद्दाहरू छन्, जुन काङ्ग्रेस एमालेका भ्रष्टाचारका काण्डसँग मुछिएका नेताहरू अहिले गृहमन्त्री लेखककै संरक्षणमा उनकै आडमा उन्मुक्ति पाइरहेका छन्। एउटै प्रकरणमा कोही हिरासतमा छन् त कोही सत्ताको आडमा गृहमन्त्री लेखक आफ्नो पार्टीको भएकै कारण, पार्टी सरकारमा भएकै कारण प्रहरीको हतकडीबाट उम्किएका छन्। काङ्ग्रेस नेता धनराज गुरुङ, एमाले नेता राजीव पहाडी लगायतका दर्जनौं एमाले काङ्ग्रेसका नेताहरूले पनि सहकारी ठगेको आरोप छ। तर उनीहरू सरकारकै संरक्षणमा गृहमन्त्री रमेश लेखकले काखमा च्यापेकै कारण जेलको चिसो हावा खानबाट जोगिएका छन्। यदि गृहमन्त्री भ्रष्ट जोगाउने थिएनन् भने यिनीहरूले पनि रवि लामिछाने जस्तै हिरासतको बास बिताउनु पर्ने निश्चित थियो।
तर गृहमन्त्री लेखक दाहिने भएकै कारण यिनको बास यिनलाई अहिले मस्ती छ। प्रहरीले यिनीहरूलाई पनि क्र्याप झ्याप पारेर भेनमा हालेर हिरासत पुर्याउने थियो, तर गृहमन्त्री लेखकको कृपाले यिनीहरूलाई भने अहिले मोज मस्ती छ। यिनी एक यस्ता गृहमन्त्री हुन् दर्शकवृन्द, जसको पालामा हिरासतमा बसेका व्यक्तिको समेत यिनले मानव अधिकारको ख्याल नगरेको आरोप लागेको छ। हिजो प्रतिपक्षमा हुँदा रविलाई जेल हाल्नुपर्छ भन्ने यिनको बटम लाइन नै थियो। रविलाई जेल हाल्नकै लागि गृहमन्त्री भएका हुन् भन्दा पनि सम्भवतः फरक नपर्ला। यिनको उपलब्धि भनेकै रवि लामिछाने, छविलाल जोशीलाई पक्राउ गर्नु हो, किनकि यिनले यहीलाई आफ्नो बहादुरी ठानेका छन् गृहमन्त्री भइसकेपछि। तर आफ्नालाई भने यिनले जति सक्दो बचाउन चाहन्छन् भन्ने कुरा त घामझैँ छर्लङ्ग भइसकेको छ। हिजो जीबी राई खोइ भनेर सडकमा डाको छोडेर चिच्याउने यिनले गृहमन्त्री भएको 5 महिना पुग्दा पनि किन जीबी राई पक्राउ गर्न सकेनन्? कसले यिनलाई पक्राउ गर्न रोक्यो त? अब सोध्ने तपाईँ हाम्रो पालो हो दर्शकवृन्द, के यो देशमा रविका लागि छुट्टै अनि एमाले काङ्ग्रेसका लागि छुट्टै कानुन छ र? यस्तो होइन भने रवि पक्राउ परेर जेल कोच्ने तयारी हुँदै गर्दा धनराज गुरुङ किन पक्राउ पर्दैनन्? कहिले पक्राउ पर्छन् धनराज गुरुङ? ऋषिकेश पोखरेलहरूलाई कहिले पक्राउ गर्छ यो सरकारले? कता छन् ऋषिकेश पोखरेलहरू, धनराज गुरुङहरू? किन पक्राउ पर्दैनन् उनीहरू? प्रश्न गर्ने बेला आएको छ। रविलाई मुद्दा चलाउँदै गर्दा राजीव पहाडीहरूलाई उन्मुक्ति पाउनुको कारण के हो गृहमन्त्रीज्यू? सबैले सोध्नुपर्ने बेला भएको छ। सुशासन, राजनीतिक स्थायित्व, मुलुकको समृद्धि र विकासको नारा लगाएर गृहमन्त्री बन्नुभएका तपाईँको सुशासन कस्तो खालको हो गृहमन्त्रीज्यू? एमाले काङ्ग्रेसका भ्रष्ट जोगाउनु के सुशासन हो? कसैलाई आँखा कसैलाई पाखा गर्ने, सानालाई ऐन ठुलालाई चैन, कसैलाई लुट्न ठग्न अपराध गर्न अराजकता मचाउन पनि छुट अनि कसैले बोल्न समेत नपाइने हो। लोकतन्त्रको हिमायती हुने गरी, लोकतन्त्रको धुच्ची उडाउने गरी जुन किसिमका गतिविधि भइरहेका छन् यी नेपाली जनताका लागि सह्य छैनन्, एक सच्चा नेपाली नागरिकका लागि सह्य छैनन्। मात्र सह्य छ त एमाले काङ्ग्रेसका अमुक कार्यकर्ताहरूका लागि, जसले पार्टीको गुणगान मात्रै गाउन जानेका छन्। सरकारले यसरी काम गरिरहँदा पनि तालै फिट्ने हुन त यिनका कार्यकर्ता छँदैछन्, जे गर्दा पनि ताली बजाइहाल्ने, राम्रो गर्दा पनि नराम्रो गर्दा पनि जय नेपाल दाई भनेकै छन्। त्यसैले त यिनीहरूलाई मस्ती छ। त्यसैले होला नेतृत्व नसुध्रिएको। कति घटिया छन् यिनका कार्यकर्ताहरू पनि, जसले दाई जय नेपाल हाई हाई भन्न मात्रै जानेका छन्। अब यिनका कार्यकर्ताले भन्न सक्छन् रविले सहकारी ठग्दा पनि पक्राउ नगर्ने भन्ने पनि हुन्छ, अनुसन्धान नहुने भन्ने पनि हुन्छ। रविलाई पक्राउ नगर्नु कसले भनेको छ, कहाँ लेखेको छ भनेर पनि प्रश्न गर्लान्। यसो भन्नुभन्दा अगाडि यो प्रश्न हामीलाई गर्नुभन्दा पहिला आफ्ना दाई भाउजूलाई गर्यो भने पनि मरिन्न, आकाशै खसिहाल्दैन। सबै नागरिक स्वतन्त्र भयो भने देश परिवर्तनतिर लम्किन्छ। त्यसैले यस्ता प्रश्न हामीलाई सोध्नुभन्दा पहिला तपाईहरूले भगवान मानेर पुज्ने गरेका आफ्ना राष्ट्रिय दाई भाउजूलाई सोध्नुहोस्। यदि एक सच्चा काङ्ग्रेस हो भने तपाईँहरू बीपीको नाम जपेर अवसरवादको खेतीपाती गर्ने, जनताको करबाट अरबौंको सम्पत्ति हसुल्ने, सरकारी जग्गा हडप्ने अनि नेपाली नागरिकलाई नक्कले भुटानी शरणार्थी बनाएर बेच्ने, भ्रष्टाचारी बचाउने दलाल माफियाहरूको पक्षमा पक्ष पोषण गर्ने नेपाली काङ्ग्रेस हुनै सक्दैन। बीपीको विचार मानेर अगाडि बढेको त्यो व्यक्ति पक्कै पनि हुन सक्दैन। बीपीको नाम बेचेर लुटधन्दा मचाउने, सत्ता र कुर्सीका लागि आस्था र निष्ठालाई समेत तिलाञ्जली दिनेहरूले आफूलाई काङ्ग्रेस भनिरहनु लाज मान्नुपर्ने होइन र अझ बीपीको विचार र गणेशमानको त्याग मान्छौँ भनेर भन्नु योभन्दा हास्यास्पद अरू के नै हुन सक्छ र? यी त दलाल हुन्, माफियाहरू हुन्, सत्ताका नाइकीहरू हुन्। यिनीहरूले राष्ट्रियता, लोकतन्त्र र समाजवादको नारा लगाउनु आफैमा लज्जास्पद विषय हो र आफ्नै बेइज्जत गर्नु सरह हो। लोकतन्त्रको धुज्जी नउडाउ। रविलाई किन पक्राउ गर्यो, किन मुद्दा चलायो भन्न खोजेको पक्कै पनि होइन। ठग्ने, लुट्नेहरू, अपराध गर्नेहरू जो कोहीले आफ्ना कर्मका फल भोग्नुपर्छ। त्यो जोसुकै होस्, एमाले होस्, काङ्ग्रेस होस्, रासोपा होस्, राप्रपा होस्, प्रधानमन्त्री होस् कि गृहमन्त्री होस्, जोसुकै होस्, तल बस्ने होस् कि माथि बस्ने होस्, घाम ताप्ने होस् कि रुखको छहारीमा बस्ने होस् अथवा घन्टी बजाउने होस्। हिजो गृहमन्त्री हिजो प्रतिपक्षमा हुँदा काङ्ग्रेस महामन्त्री गगन थापाले बोलेको अभिव्यक्ति हो, तर अहिले गगन थापा चुपचाप छन्, गुमनाम छन्। कसैले सोधिहाल्यो भने पनि बोल्दिन भनेर भाग्ने गरेका छन्। मुद्दा लाग्ने बित्तिकै मुद्दाको अन्तिम किनारा नलागेसम्म स्वतः निलम्बन हुनुपर्छ, यसमा दुई मत रहेन। तर यही देशमा भ्रष्टाचारी नै ठहर भइसकेका काङ्ग्रेस सांसद टेकबहादुर गुरुङ अहिले संसदमै छन्, तर अभियोग दर्ता मात्रै हुँदा रवि लामिछाने निलम्बित हुनुले यो सरकार विभेदकारी छ, राज्यले एउटै प्रकरणमा विभेद गर्यो भन्ने कुरा प्रष्टै घामझैँ छर्लङ्ग हुन्छ। धनराज गुरुङमाथि उसै प्रकरणको सहकारी ठगीको सप्रमाण आरोप छ, तर काङ्ग्रेसीहरूले अरूलाई सम्झाइरहन जरुरी नै छैन। अधिकांशको रगतमै बदमासी देखिन्छ। रविलाई झैँ काङ्ग्रेसलाई खोजी खोजी कारबाही गर्ने हो भने काङ्ग्रेसका अधिकांश नेताहरू जेलमा हुनेवाला छन्। पार्टी नै नहरहने स्थिति बन्न सक्छ। त्यसकारण राज्य विभेदकारी हुनु हुँदैन, राज्यले सबैलाई समान व्यवहार गर्नु पर्दछ।